हाई साथीहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको कति बज्यो भन्दा ठ्याक्क 11 बजेर 35 मिनट गर्छ है। आज चाहिँ साथीहरू 2081 सालको लास्ट डे हो है। आज 31 गते हो, चैत 31 गते हो साथीहरू है। मैले चाहिँ धेरै समय भिडियो बनाएन साथीहरू है। अस्ति बिचमा ग्यापमा चाहिँ मैले एक दिनमा दुईवटा भिडियो बनाएको थिएँ है। बिहान मुकब्याङ गरेको थियो, दिउँसो चाहिँ म समाज घरमा गएको थिएँ है। समाज घरमा चाहिँ शुभकामना कार्यक्रम थियो, अनि त्यही भएर म त्यहाँ गएको थिएँ साथीहरू है। अनि त्यसको चाहिँ मैले भिडियो खिचेको छु, एडिट पनि गरेको छु। आज हेरौँ भोलि राख्ने हो, एक दिन बिराएर राख्छु नि त मैले भिडियो है। र आज लास्ट दिनमा साथीहरू दिदीले यस्तो मिठो तरकारी बनाएको छ, हेर्नु है। हेर्नुहोस्, आलु र मटर, हरियो मटर है, यो पाक्दैछ। र यतापट्टि चाहिँ दाल, यो चाहिँ हिजो नै बनाएको साथीहरू मैले है। भात पाकिसिदिएको छ। र आज चाहिँ झन् मलाई साथीहरू बङ्गुरको मासु भनेपछि झन् एकदम भमिटै आउन लागेको छ साथीहरू मलाई, हेर्नु है। बिहान बिन्दुली बहिनीको भिडियो हेरिरहेको थिएँ कि मुकब्याङ, बिचराको मुकब्याङ भिडियो गर्दाखेरि सम्झिँदा घिनै लाग्छ साथीहरू। खास मेरो प्लानिङ आज चाहिँ साथीहरू भुटुवा खाने प्लानिङ थियो कि मेरो। आज भुटुवा बनाउँछु, खसीको भुटुवा साथीहरू है। खसीको भुटुवा लिएर आउँछु, बनाउँछु अनि मुकब्याङ भिडियो गर्छु भन्ने सोचेको थिएँ, हेर्नु है। My God, बिन्दुली बहिनीको मुकब्याङ भिडियो हेरेर भुटुवा खान मन पनि लागेन, बङ्गुरको मासु त झन् मलाई सम्झिन मनै लागेन, कस्तो भमिट आउनु लाग्यो है। त्यस्तो भन्नुहुन्न है, मनपर्नेहरूले एकदम मिठो गरेर खान्छ। मेरै बुढाले मन पराउँछ बङ्गुरको मासु है। तर बिन्दुली बहिनीको भिडियोमा चाहिँ बिचरा भुटुवामा टेपमा यति लामो साथीहरू, बिचरा ए गरेर तानेको त च्वात्त चुट्टेको के, my God. त्यही भएर चाहिँ मासुहरू पनि अब सम्झी सम्झी खानुपर्छ जस्तो लागिरहेको छ साथीहरू है। र अब चाहिँ म चाहिँ मेरो आजको दिनभरि चाहिँ दिदीले के के गर्छु त्यो तपाईँहरूसित सेयर गर्नेछु साथीहरू। गर्न त के नै गर्छु र दिदीले होइन, त्यही हो। अब घरमै भइन्छ है। घरमा भएको बेलामा केही नयाँ कुरा गऱ्यो भने देखाउन मन लाग्छ तपाईँहरूलाई है। ए आमा सबै उछिटियो। ल मेरो आलु र केराउको तरकारी नै अब पाकिएको जस्तै छ साथीहरू है। अनि मलाई चाहिँ एकदम माथि ह्याङ्जामा आलु महोत्सवमा जान मन थियो कि साथीहरू है। खै त्यो कहिलेसम्म हो है। मेरो छोरीले पठाएको थियो कि टिकटक, आलु महोत्सव, ह्याङ्जाको आलु महोत्सवमा बिचरा ह्याङ्जाको आमाहरूले आलुकै चस्मा आलुकै गहना लगाएको देखाएको थियो मेरो छोरीले है। ल तरकारी पनि रेडी भयो साथीहरू है। अबदेखि चाहिँ भात चाहिँ म अहिले खाँदिनँ साथीहरू, मलाई खाना खान मन छैन है। 2 दिन जति भयो मलाई खाना खान मन नभएको है। त्यति भात खाइहालौँ जस्तो भएन। चुकन्दरको जुस बनाएको छु साथीहरू, बिग्रेको छैन भने म अब त्यही एक गिलास खान्छु है। चुकन्दर, गाजर अनि केरा राखेर हिजो नै बनाएको साथीहरू मैले है। यसको चाहिँ म रस मात्र खान्छु, चोक्टा खाँदिनँ। हिजो चाहिँ मैले यसको चोक्टा पनि खाएको त मलाई त भोकै लागेर के झन् केही पनि भएको त छैन है। यसलाई चाहिँ म छान्छु साथीहरू, अनि यही खान्छु है। त्यस्तो छ साथीहरू, के गर्नु खै मेरो एकदमै एकदम बिग बिग प्रब्लम हो कि स्मल प्रब्लम हो यो मलाई थाहा छैन साथीहरू है। मेरो चाहिँ अब 2 वर्ष हुन लागिसक्यो साथीहरू ज्यानमा। त्यसै त मलाई रक्त अल्पता छ, त्यही माथि साथीहरू एकदम धेरै ब्लिडिङ हुने साथीहरू है। ब्लिडिङ भयो भने नन स्टप 1 महिना 1.5 महिना ब्लिडिङ हुने साथीहरू, अनि ब्लिडिङ पनि एकदमै धेरै हुने कि। त्यही भएर साथीहरू एकदमै म केही गर्नै नसक्ने अवस्थामा भएको थियो अस्ति चाहिँ। त्यही भएर मैले भिडियोहरू पनि मैले रेगुलर डेली भ्लग बनाउँछु, डेली बेसको भ्लग भनेर सुरु गरेको, तर सकेन साथीहरू है। स्वास्थ्यले साथ दिएन मलाई है। एकदम छिटो थाक्ने त्यस्तो भयो कि म के गर्नु, घरको काम पनि गर्नुपर्छ साथीहरू है। हिजो झन् एक डुङ्गुर लुगा थियो साथीहरू, हिजो चाहिँ दिनभरि, हिजो त स्याटरडे नै रहेछ, पछि थाहा पाएको हो। बुढा अफिस नगएपछि यो किन अफिस नगएछ भनेर क्यालेन्डरमा हेरेको त स्याटरडे रहेछ साथीहरू है।
हिजोको दिन लुगा धोएको साथीहरू, नसकी नसकी के गर्नु। पठाउन त छोरीले यहाँ वासिङ मेसिन ल्याइ पठाइदिएको छ नि, तर के गर्नु, त्यता घर बनेर भ्याएको छैन साथीहरू। बुढालाई कति भने बुढाले म आफै गर्छु म आफै गर्छु भन्छ है, तर उसले केही गर्दैन, मलाई थाहा छ। भन्ने बेलामा चाहिँ म आफै गर्छु भन्छ है। मैले रङ लगाउने मान्छे बोलाउँछु, बत्ती जोड्ने मान्छे बोलाउँछु भनेको पर्दैन, म आफै गर्छु भन्छ है। यस्तो छ। 3 महिना भइसक्यो, गर्ने छाँटकाट छैन। घरमा बस्ने जुस धेरै ठिक भयो कि साथीहरू। कतिखेर झरेर कतिखेर खाने हो।
अरे लौंडो, क्या सोच रहे हो? मेरे बेटे को लस्सी पिलाओ।
साथीहरू मिक्स चुकन्दरको जुस पनि रेडी भयो है। अब खानु पर्यो।
तो लस्सी दवा तो है नहीं यार, संस्कार बच्चे को कैसे पिला दे यार।
अरे लौंडो, ये क्या खुसुर फुसुर चल रही है? माजरा क्या है?
मलाई भोक नलाग्नुको कारण चाहिँ मेन रिजन यो पनि हो कि साथीहरू, यो चुकन्दर खायो भने खै मलाई के हुन्छ साथीहरू, भोकै लाग्दैन के। एक महिना यो चुकन्दर खायो भने त मेरो त 10 किलो घट्छ होला है साथीहरू। स्वास्थ्यको लागि फाइदाजनक है, तर के गर्नु निल्नै सक्दैन कि। साथीहरू अहिले दिउँसोको कति बज्यो, 1 बजेर 5 मिनट भएछ है। मैले चाहिँ भर्खरै काम भ्याएँ किचनको, कुकुरलाई पनि भात दिएँ है, र आँटा गुलेर राखेको छु है। मलाई चाहिँ भात खान मन लागेन साथीहरू है, त्यही भएर आँटा गुलेर राखेको छु। आँटा र बिहान पकाएको तरकारीसित भात खान्छु है। यहाँनिर गुटेर राखेको छु आँटा, एकछिनमा काम गर्नु पर्यो भनेर के है। थाक्यो कि साथीहरू है, अनुहार नि देजै देजै हो। अबदेखि चाहिँ एकछिनमा काम गर्नु पर्यो। भोक त भोक लागेर आइरहेको छ साथीहरू है। अन्डा भुर्जी बनाउँछु होला है। भोक चाहिँ अलिअलि भोक जाग्दैछ मेरो भुँडीमा है। अलिकति चना खान्छु, अलिकति चना खान्छु है। खानु त बिहान पनि खाएको साथीहरू चना है। अलिक ओस्सेछ कि ढक्कन राम्रोसित नलगाएर। हिजोबाट चाहिँ नयाँ धागोको स्वेटर नै बनाउँदैछु साथीहरू है, छोरीको लागि हाफ स्वेटर। साथीहरू मेरो चाहिँ रोटी पाक्यो है, बिहान बनाएको आलु र मटरको तरकारी, रोटी है, पिनटको अचार, घिउ, दही है। अब चाहिँ म चाहिँ खाना खाएँ साथीहरू, 4 बजे है। अलिअलि भोक भोक कता कता भोक लागेको छ, त्यही भएर खान्छु। मुकबाङ भिडियो चाहिँ गर्दिनँ साथीहरू म है, क्यामेरा सेट गर्नै झ्याउ लाग्छ कि मलाई है।
Then I'll have to have your help, brother.
Who are you calling your brother?
I mean Nick.
साथीहरू आज 2081 सालको लास्ट दिन है, 31 गते हो। बेलुका 10 बजेपछि चाहिँ कुकुरहरूलाई खाना दिएर भ्याएपछि चाहिँ हाम्रो बुढाबुढी चाहिँ यस्तो कफी खानु पऱ्यो भनेर लेक साइडतिर गएको थियो है। यस्तो रमाइलो भइरहेको रहेछ लेक साइडमा त साथीहरू है। फुड स्टलहरू चाहिँ थिएन, तर बाटोमा चाहिँ यसरी ठाउँ ठाउँमा चाहिँ नाच्ने ठाउँहरू बनाइदिएको रहेछ। र यहाँनिर चाहिँ डिजे नाइट रहेछ है। यो चाहिँ उता तालभराई चोक जाने बाटोतिरबाट गइरहेको थियो हामीहरू है, दरबारको आसपासमा। यो चाहिँ निकै रमाइलो भइरहेको थियो डिजे नाइट साथीहरू। फेरि कपिराइट आउँछ है।